आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा झापा 5 देशभरकै प्रमुख चासोको केन्द्र बन्ने भएको छ। झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बालेन्द्र शाह बालेन भिड्ने पक्का भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झापाका सबै क्षेत्रको उम्मेद्वार टुङ्गो लगाएपछि बालेन सो क्षेत्रबाट लड्ने पक्का भएको हो। यस्तै झापा 1 मा निशा डागी, झापा 2 मा पूर्व उपसभामुख इन्दिरा राणा मगर, झापा 3 मा प्रकाश पाठक र 4 मा शम्भु ढकाल सुस्केरा रासोपाबाट उम्मेद्वार बनेका छन्। रासोपाबाट विनिता कठायत जुम्ला, विश्व पोखरेल ओखलढुङ्गा र गणेश कार्की मोरङ 3 बाट उम्मेद्वार बन्ने भएका छन्। झापा 5 मा बालेन र ओली सहित नेकपाबाट रञ्जित तामाङको पनि उम्मेद्वारी रहनेछ। यस्तै झापा 2 मा पूर्व उपसभामुखसँग सभामुख देवराज घिमिरे सहित राप्रपाबाट स्वागत नेपालको उम्मेदवारी रहनेछ। भोलिको उम्मेदवारीका लागि ओली आजै झापा जाँदैछन् भने बालेन पनि जनकपुरबाट आजै झापा जाने कार्यक्रम रहेको छ। झापा क्षेत्र नम्बर 5 बाट उम्मेदवारी दर्ताका लागि आज बिहान 10:25 को जहाजबाट ओली भद्रपुर अवतरण गर्ने कार्यक्रम रहेको छ। काठमाडौँ महानगर प्रमुखबाट आइतबार राजीनामा दिएर साँझ जनकपुर पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बिहानै जानकी मन्दिरको आरतीमा सहभागी भएका छन्। उनीसँगै रासोपा प्रवेश गरेका निवर्तमान स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि आरतीमा सहभागी भएका थिए। आरतीमा सहभागी भए लगत्तै बालेन मधेस आन्दोलनका क्रममा शहीद भएकाहरूको सम्झनामा मनाइने बलिदानी दिवसको कार्यक्रममा सहभागी हुन सिराहाको लाहान प्रस्थान गरेका छन्। यसपछि बालेन रासोपाले आज जनकपुर धाममा गरेको परिवर्तनको उद्घोष सभा मार्फत पहिलो पटक पार्टी सभापति रवि लामिछानेका साथ सम्बोधनमा सहभागी हुनेछन्। आइतबार जनकपुर विमानस्थलबाट बालेनलाई नेता कार्यकर्ताले स्वागत गरेका थिए भने उनी यात्री होटलमा बसेका थिए। आरती लगत्तै मधेस आन्दोलनका प्रथम शहीद रमेश महतोको शालिगमा माल्यार्पण गर्ने कार्यक्रममा बालेन सहभागी हुने आइतबार नै रासोपाका प्रवक्ता मनिष झाले जानकारी दिएका थिए। उद्घोष सभामा पार्टी सभापति लामिछाने र बालेन सहित नेताहरू डीपी अर्याल, स्वर्णिम वाग्ले, मनिष झा सहित 12 वक्ताले मन्तव्य दिने तालिका छ। रासोपाको उद्घोष सभालाई लिएर मधेसको राजनीतिक वातावरण तातेको छ। यो सभालाई आगामी चुनावको तयारीको पहिलो सभाको रूपमा लिइएको छ। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम, बालेन शाहको राजीनामा, मधेस आन्दोलनको बलिदानी दिवस र मधेस केन्द्रित एजेन्डालाई जोडेर आयोजना गरिएको यो सभालाई रासोपाले मधेसमा आफ्नो राजनीतिक आधार विस्तार गर्ने कडीको रूपमा लिएको छ। मेयर पदबाट आइतबार मात्रै राजीनामा दिएपछि रासोपाको घण्टी घर स्थित केन्द्रीय कार्यालय पुगेर वरिष्ठ नेताको जिम्मेवारी सम्हालेका बालेन शाह आइतबार बेलुका सिधै जनकपुर धाम आइपुगेका हुन्। जनकपुर धाम विमानस्थलमा उनको स्वागतमा ठूलो संख्यामा समर्थकहरू भेला भएका थिए। त्यसक्रममा समर्थकहरूले बालेनको पक्षमा नाराबाजी गर्दै स्वागत गरेका छन्। विमानस्थलमा बालेनले सञ्चारकर्मीलाई संक्षिप्त सम्बोधन गरे। त्यसक्रममा उनले जनकपुर धाम आएर समर्थकहरूलाई भेट्न पाउँदा निकै खुसी लागेको बताए। यहाँ आइपुगेर तपाईहरूलाई भेट्न पाउँदा एकदमै खुसी लागेको छ, साह्रै माया लागेको छ। आज धेरै कुरा गर्दिन, भोलिको कार्यक्रमका लागि केही तयारी र व्यवस्थापन गर्नुपर्ने भएकाले सबै भोलि कार्यक्रम स्थलमै आउनुहोला। उनले कार्यक्रमको सुरक्षा र व्यवस्थापनका विषयमा धनुषा जिल्ला प्रहरी प्रमुखसँग छलफल गरिने जानकारी दिँदै समर्थकहरूलाई शान्त र संयमित रहन आग्रह गरे। मधेसका युवामा उनीप्रति अत्यन्तै ठूलो क्रेज देखिन्छ। बालेनको समर्थक युवाहरूले सेल्फी खिचाउन गरेको भिडका कारण विमानस्थल कार्यालयको सिसा नै फुटेको छ। पूर्व निर्धारित तालिका अनुसार बालेन शाहले जनकपुर धाम स्थित जानकी मन्दिरमा पुगेर दर्शन तथा विशेष पूजा अर्चना गर्ने कार्यक्रम तय गरिएको थियो, तर कार्यकर्ताहरूसँगको भेटघाटमा व्यस्तताको अपरिहार्यका कारण देखाउँदै उक्त कार्यक्रम अन्तिम समयमा आज बिहानका लागि सारिएको थियो। जनकपुर धामको होटल मिथिला यात्री निवासमा बसेका उनलाई भेट्नको लागि आइतबार साँझदेखि नै नेता कार्यकर्ताहरूको जनकपुरमा बाक्लो उपस्थिति देखिएको थियो। लाहानको श्रद्धाञ्जली कार्यक्रममा सहभागी भएपछि बालेन जनकपुर धाम फर्किएर दिउँसो 1 बजेदेखि तिरहुतिया गाछीमा आयोजना हुने बृहत सभामा सहभागी हुनेछन्। प्रवक्ता झाले आइतबार साँझ जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा सभाको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिए। सभामा रवि लामिछाने, बालेन शाहसहित जम्मा 12 जना वक्ताले सम्बोधन गर्नेछन्। पहिलो पटक पार्टी सभापति रवि लामिछाने र बालेन शाह एउटै मञ्चबाट चुनावी उद्घोष गर्नुहुनेछ, झाले भने। सभालाई सन्देशमुखी र प्रभावकारी बनाउने उद्देश्यले वक्ताको संख्या सीमित गरिएको हो। परिवर्तन उद्घोष सभाकै अवसरमा पूर्व सांसद अमरेश कुमार सिंह सहित विभिन्न चर्चित राजनीतिक व्यक्तित्वहरू रासोपामा प्रवेश गर्ने कार्यक्रम रहेको उनले जानकारी दिए। सहरका विभिन्न स्थानमा हामी आउँदैछौँ माघ 5 गते भन्ने नारा सहितका होर्डिङ बोर्डहरू राखिएका छन्। पार्टीका स्वयंसेवक तथा कार्यकर्ताहरू प्रचार प्रसारमा सक्रिय देखिएका छन्। कार्यक्रममा 15,000 भन्दा बढी व्यक्ति सहभागी हुने आयोजक पक्षको दावी रहेको छ।